साथीहरू सबैजनामा नमस्कार। आज 2082 साल मङ्सिर महिनाको 9 गते 25 तारिक रहेको छ आज नोभेम्बर महिनाको, र आज विवाह पञ्चमी पनि परेको छ। जनकपुरमा विवाह पञ्चमी हरेक वर्ष धुमधामका साथ मनाइन्छ। तसर्थ आजबाट तपाई आफ्नो तयारीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरामा म डिस्कसन गर्नेछु, जसमा तपाईले थम्बनेलमा देखिराख्नु भएको छ सङ्गठित संस्थान पास हुनु भएन, यो हेर्नु होला। किन मैले राखेको छु भन्दा धेरै विद्यार्थीको प्रश्न आयो, सङ्गठित संस्थान इक्जाम दिन पाइन वा 65,000 प्लसले परीक्षा दिनुभयो, 18,915 जना मात्र उत्तीर्ण हुन सक्नुभयो। एउटा रिजल्ट उत्तीर्ण नहुँदैमा सबै थोक समाप्त हुँदैन। तसर्थ पास हुनु भएन, केही छैन, यो अन्त्य होइन। र सङ्गठित संस्थानहरू मात्र नेपालमा विज्ञापनको अप्सन छैन हो। यदि तपाई टार्गेटेड हुनुहुन्छ, म ब्याङ्क तथा वित्तीय संस्थानमै जागिर गर्छु, म नेपाल टेलिकममै जागिर गर्छु, म कर्मचारी सञ्चय कोषमै जागिर गर्छु, म नेपाल राष्ट्र ब्याङ्कमै काम गर्छु भन्ने जस्ता अप्सन छन् भने कुनै उपाय छैन। आजैबाट पढाइमा लाग्ने, नेक्स्ट इयर सङ्गठित संस्थानको लाइसेन्सको परीक्षालाई पढ्ने अनि त्यसपछि त्यसलाई अगाडि बढाउने। यदि तपाई होइन मलाई त जागिर चाहिएको छ, एकचोटि पहिला म जागिर खान्छु र जागिर खाइसकेपछि बल्ल म अन्य अप्सनहरू खोज्छु वा मेरो ड्रिमहरू पुरा गर्छु, म नेपाल राष्ट्र ब्याङ्कमा, सङ्गठित संस्थानमा वा जहाँ जागिर खानु परे पछि सोध्छु। त्यस्तो अवस्था छ भने तपाई यो भिडियो पुरै हेर्नुहोला, जसमा म तपाईलाई एउटा पर्फेक्ट अप्सनहरू दिनेछु, जुन अप्सनमा सङ्गठित संस्थान बाहेक पनि र सङ्गठित संस्थान भन्दा धेरै राम्रा अप्सनहरू पनि रहेका छन्। तपाई सरकारी जागिरतर्फ काम गर्न जाँदा, काम गर्ने सोच्दा के को लागि गर्नुहुन्छ भनेर बुझ्नुहोला। र हुन सक्छ तपाईले आजसम्म क्यारियर काउन्सिलिङ लिनुभएको छैन होला, त्यही भएर तपाईलाई सबै विकल्पहरू नेपालमा अभाइलेबल राम्रा भन्दा राम्रा विकल्पहरू तपाईलाई थाहा नभएको हुन सक्छ। तसर्थ यो भिडियो पुरै हेरी सबै विकल्पमाथि चर्चा गर्नुहोला, जसको लागि तपाईहरूले सुनिराख्नु भएको छ। जस्तै एज इन मलाई सोध्नुहुन्छ भने मलाई सोद्धा यो जुन सङ्गठित संस्थानहरू छन् त्यसमा नेपाल वायु सेवा निगम एकदम राम्रो सङ्गठित संस्थान हुने गर्दथ्यो। त्यसको कारण के हो भने हुने गर्दथ्यो, मैले किन भने 75-76मा विज्ञापन आयो, त्यसपछि आएन र त्यसको नेपाल वायु सेवा निगमको अलिकति अवस्था खस्किँदै गएको छ। म जोड्छु किन त्यसलाई मैले राम्रो भने भनेर भन्नुहुन्छ भने त्यसलाई राम्रो भन्नुको एक मात्र कारण के हो भने त्यहाँ काम गरेर तपाई विदेशमा पनि वर्क गर्न सक्नुहुनेछ। अर्थात् मानौ तपाई वायु सेवा निगममा जागिरे हुनुहुन्थ्यो भने तपाई 2 वर्ष दुबई गएर बसेर काम गर्न सक्नुहुन्छ, तपाई 2 वर्ष जापान बसेर काम गर्न सक्नुहुन्छ, तपाई जहाँ जहाँ खुल्ने गर्दा सरी जहाँ जहाँ प्लेन उड्ने गर्दछ वायु सेवा निगमको त्यहाँ त्यहाँ गएर तपाई 2-2 वर्ष बसेर काम गर्न सक्नुहुन्छ। अर्थात् राम्रो हुने गर्दथ्यो तपाई कुनै देशमा गएर 2 वर्ष बसेर त्यो पनि नेपालको जागिर अर्को देशमा खाएर तपाई कति थोक सिकेर आउनुहुन्छ। घुमाइ भनेको सिकाइ हो, तपाई कति थोक सिक्नुहुन्छ, तपाई कति राइज गर्न सक्नुहुन्छ, कति राम्रा कामहरू गर्न सक्नुहुन्छ, आफ्ना सन्ततिलाई कति राम्रो विकल्पहरू दिन सक्नुहुन्छ नि, त्यसको लागि राम्रो हुने गर्दथ्यो। अन्यमा सोध्नुहुन्छ भने हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाकै अवस्था देख्दा एज इन हाम्रा धेरै नागरिकहरू, लाखौं नागरिकहरू देश विदेशमा बसिरहेका छन्, तर हाम्रा यहीँ भएका तपाईले मान्नुभएको ठुल्ठुलो ब्याङ्क तथा वित्तीय संस्थानले आफ्नो शाखा खोल्न सकेको छैन। भइदिएको भए त्यहाँ पनि राम्रा अप्सन हुन्थ्यो। होइन, तपाई चाहिँ म एउटा एकदमै सङ्गठित संस्थान, कुनै राम्रो ब्याङ्कमा, कुनै एउटा जिल्लाको कुनै एउटा शाखामा जीवन बिताउँछु भनेर सोचिराख्नु भएको छ भने यो नराम्रो चाहिँ होइन, तर तपाई बेटर विकल्प हुँदाहुँदै त्यहाँ थन्किन गइराख्नु भएको छ कि त्यो पनि हुन सक्छ। तसर्थ यो पुनः भन्छु, आजको यो लाइभ क्लास पुरै हेर्नुहोला। म धेरै समय लिँदिनँ, 15 देखि 20 मिनट लिन्छु। यस्तो राम्रो विकल्पको कुरा गर्छु तपाईलाई। यस्तो राम्रो विकल्प हो त्यो, जुन विकल्पले तपाईको आउने जीवनलाई परिवर्तन गरिदिन सक्छ सरकारी जागिरको ठाउँमा। सुशीलाजीको म एउटा प्रश्न लिन्छु, कमेन्ट गर्नुभएको छ, फोर्थ लेभलको पाएन अनि फिफ्थ लेभलको पाउँछ होइन सर? फिफ्थ लेभलको पाउनुहुन्छ सुशीला गजमेरजी, तर अहिले जुन चलन चल्ती चलिरहेको छ लोकसेवामा, अर्थात् जुन अवस्था देखिएको छ त्यसमा पाँचौं तहलाई इन्टर्नल राखेर चौथो तहलाई मात्र विज्ञापन खोल्ने भन्ने अवस्था छ, जसलाई पूर्व हेर्दै जानुभयो भने पहिला पनि तपाईलाई थाहा होला नेपाल राष्ट्र ब्याङ्कको पाँचौं तह कहिले खुल्दैन थियो, किन भन्दा पहिल्यै बन्द गरियो। चौथो तहमा भर्ना गरेको कर्मचारीलाई बढुवाको लागि पाँचौं तह अप्सन दिइयो। त्यस्तै कृषि विकास ब्याङ्कमा पनि पाँचौं तहलाई रोकेर कर्मचारी विनयावली परिवर्तन गरी चौथो तहमा मात्र खुला र छैठौं तहमा खुल्ला गरियो। यही अवस्थालाई सबै कर्मचारी विनयावली सबै सङ्गठित संस्थानको परिवर्तन गरेर लोकसेवाले चौथोतर्फ लाने अवस्था देख्दैछु। मेरो यत्रो वर्षको एक्सपिरियन्सले यही भन्दैछ। सो पाँचौंलाई कुर्नुभन्दा अन्य विकल्पहरू पनि तपाईले बुझ्नुपर्छ र विकल्प म यस कारण भन्दैछु भन्दा यो बेस्ट विकल्प हो। अवस्था उस्तै छ, प्रिटेस्ट हुन्न कपिल देवकोटाजी, तर हुन सक्छ फिफ्थमा प्रिटेस्ट मात्र होइन कि फिफ्थको विज्ञापन पनि नहुन सक्छ। सो त्यो विकल्प अहिले कन्फर्म नभएको कारणले म बोल्दिनँ। गुठीको त तपाईले पहिल्यै फारम भर्नु भए भए त फोर्थ भर्नु भए भए हुन्थ्यो नि मिसन लोकसेवाजी, त्यसको त सङ्गठित संस्थान पूर्वै विज्ञापन भएको थियो, स्मार्ट जीकेले कक्षा पनि गराएका थिए। त्यस्तै सिआइटीमा भर्नु भए भए हुन्थ्यो पहिल्यै। ठिकै छ, जे बित्यो नो वरिज। यो नयाँ मङ्सिर महिना, नयाँ वर्ष आउँदैछ, तपाईको लोकसेवा वर्ष मङ्सिर 1 देखि सुरु हुन्छ। अर्को जनवरी आउँदैछ, 2026 मा प्रवेश गर्दै हुनुहुन्छ। यस पटक एउटा राम्रो मौका पनि पाएको छ। सबै थोक नराम्रो हुँदा केही राम्रो पनि हुन्छ। जेनजी आन्दोलनले सरकारी तयारी गर्ने विद्यार्थीको मनोबल घटाए तापनि त्यही जेनजी आन्दोलनकोले गर्दा निजामती कर्मचारीको जुन ऐन परिवर्तन हुनेवाला थियो त्यो भएन, जसको कारणले एउटा एकदमै राम्रो विकल्प र यदि त्यसमा 4 देखि 5 महिना मेहनत गर्नुभयो भने तपाईको जीवन परिवर्तन हुने गरी तपाई जागिर खान सक्नुहुन्छ, जसको लागि एउटा ठाउँ हो निजामती कर्मचारी अन्तर्गतको अप्राविधिक तर्फ पाँचौं तह अर्थात् प्रथम श्रेणी नायब सुब्बा वा सो सरहको पद। कपिल देवकोटाजी, एनइएमा फिफ्थ लेभल खुल्छ, गत वर्ष चौथो लेभललाई रोकियो, पाँचौं लेभल मात्र खोल्ने सुरुवात भयो। तर हालसम्मको अवस्थामा मैले तपाईलाई पहिले जानकारी गराएँ, त्यसलाई हुन सक्छ लोकसेवा आयोगले पुनः पुनः नयाँ विकल्प खोज्न सक्छ। तसर्थ अहिले त हामी पढ्छौँ, अहिले एनइए 5 कै पढिरहेका छौँ गत वर्ष, तर अहिलेको जुन अवस्था यो वर्ष नयाँ ढङ्गले 82 सालमा लोकसेवाले परिवर्तन ल्याउँदैछ, त्यसमा चौथौलाई मात्र खुल्ला रूपमा खुलाएर अन्य सबै इन्टरनल राख्ने हो, जसमा पहिला धेरै थिए, जस्तै नेपाल ब्याङ्क लिमिटेडमा पनि चौथौ खुल्ने, पाँचौं कहिले खुल्ने देख्नुभयो, देख्नु भएन। नेपाल राष्ट्र ब्याङ्क पनि त्यही अवस्था थियो। सो धैर्य गरौँ। कपिलजी तपाईँको एकदम भनाइ ठिक हो। फिफ्थ अन्य पनि खुल्छन्। एफएमटिसी यही वर्ष खुलेको हो, अर्को वर्ष पनि खुल्ने अप्सन त त्यहाँ पनि छ नि त। प्रदेश अनुसार खुल्छ नि भन्दै हुनुहुन्छ, खुल्दैन नि। यो नायब सुब्बाको प्रदेश अनुसारको खुल्दा यो मैले जुन तपाईलाई यो नायब सुब्बामा फारम भर्नुहोस् भनेर बढी मोटिभेट गर्न खोजेको होइन। म ब्याङ्किङ विद्यार्थीको अङ्ग्रेजी एकदम राम्रो हुन्छ, हुन त म त्यस्तै हो भने तपाईँसँग अर्को अप्सन पनि छ यो खरिदारको। म चाहिँ नायब सुब्बाको एउटा यहाँनिर तपाईँले परराष्ट्र, मैले जस्ट एज इन जो विद्यार्थी आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ, नर्मल जागिर भन्दा बढी, नर्मल मेहनत भन्दा बढी मेहनत गरेर नर्मल जागिर भन्दा पर्फेक्ट जागिर खान खोज्दै हुनुहुन्छ, ड्रिम राख्नु भएको छ स्पेन घुम्न जान्छु, ड्रिम राख्नु भएको छ युरोपमा बस्छु, तर तपाई युरोपमा जागिर आफ्नो नेपालको जागिर र त्यहाँको काउन्सिलरमा गएर, कन्सुलेटमा गएर जागिर गर्छु भन्ने ठाउँ पनि अप्सन छ। तपाई ब्याङ्किङ तयारी गर्ने विद्यार्थीले विभिन्न पढ्नु भएको छ, सबै पढेर भ्याउनु भएको छ। लोकसेवाको सिलेबस परिवर्तन भएर जुन विद्यार्थीले जीवनभरि अकाउन्ट, म्यानेजमेन्ट, ब्याङ्किङ जस्ता टपिकहरू पढेका थिए, यसपटक सार्वजनिक संस्थानमा राज्य व्यवस्था, शासन, कानुन, संविधान, पहिला केही दिन अगाडिसम्म जीके पनि पढ्नुभयो, म्याथमेटिक्स त नर्मली पढिराख्नु भएको थियो। त्यो विद्यार्थीको लागि यो राम्रो विकल्प हो र उहाँहरूले यदि तपाईहरूले राम्रो मेहनत गर्नुभयो र आफ्नो टार्गेटलाई 4 देखि 5 महिना म एनी how गर्छु भनेर सोचेर जानुभयो भने यो one of the best option हुनेछ तपाईको लागि। जसलाई म यो सबै सुब्बाको कुरा गर्दिनँ, म परराष्ट्रको मात्र कुरा गर्छु, शाखा अधिकृतदेखि नै कुरा गर्छु। फर्स्टमा के भन्छु म भने तपाईलाई एउटा लोकसेवाको मात्र यस्तो विज्ञापन छ नेपालमा जसको विज्ञापन खुल्ने समय पर्मानेन्ट हुन्छ, जुनको सुरुवात असोज महिनादेखि सुरु हुन्छ। विज्ञापन असोज महिनाको अन्तिम बुधबार नन टेक्निकल तर्फ र नन टेक्निकल तर्फ भनौँ सहसचिव र उपसचिवको विज्ञापन हुन्छ। कार्तिक महिनाको अन्तिम बुधबार 7औं 11औं तर्फका टेक्निकलहरूको विज्ञापन हुन्छ। मङ्सिर महिनाको अन्तिम बुधबार शाखा अधिकृतको विज्ञापन हुन्छ, जुन चाहिँ खुल्लातर्फ पर्ने हो। हुन सहसचिव उपसचिवमा पनि खुल्ला हुन्छन्, तर त्यहाँको खुल्लाको म चर्चा गर्दिनँ किनभने तपाईहरूको त्यति एक्सपेरियन्स नपुगेको हुन सक्छ। त्यहाँ 5 वर्ष प्लस म्यानेजर स्तरमा काम गरेकोले मात्र फारम भर्न पाउनुहुन्छ। म कुरा गर्छु शाखा अधिकृतदेखि। शाखा अधिकृतको विज्ञापन हरेक वर्ष मङ्सिर महिनाको अन्तिम बुधबार हुन्छ, जसमा 4वटा पत्र तपाईले पढ्नु परेको हुन्छ। पहिलो पत्रमा आईक्यू, जीके र अंग्रेजी हुन्छ। त्यसपछिको 3वटा पत्र भनेको रिटेन पत्र हुन्छ, जसमा तपाईले पढ्नु पर्ने भनेको तपाईले सधैँ पढिराख्नु भएको अकाउन्ट, म्यानेजमेन्ट, संविधान, कानुन जुन यसपटक पढ्नु भएर समसामयिक जानकारीहरू। जस्तै तपाईले पढ्ने कन्टेम्पोररी इस्युमा जस्ट करेन्ट अफेयर मात्र देख्नुहुन्छ होइन नि। तपाई जब ब्याङ्क तथा वित्तीय संस्थानहरूमा पढ्नुहुन्छ त्यति बेला संस्थानको अहिलेको अवस्था, तपाईको संगठित संस्थान कस्तो चल्दैछ, ब्याङ्क तथा वित्तीय संस्थानलाई अहिलेको अवस्थाले के के असर पारेको छ, यी पढ्नुहुन्छ नि। त्यस्तै शाखा अधिकृतमा पनि कन्टेम्पोररी देश विदेश, देशको अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, परिवर्तित जुन यो मौसम हो त्यसको अवस्थाहरू पढ्नुपर्छ। यी टपिकहरू नै रहेका हुन्छन् शाखा अधिकृतमा पढ्ने, जसको रिटेन परीक्षा यही हरेक वर्षको चैत्र महिनाको अन्तिम हप्तामा हुन्छ र त्यहाँ पनि शाखा अधिकृतमा एउटा परराष्ट्र सेवा हुन्छ, जुन भनेको त्यसको दुर्गम क्षेत्र भनेको काठमाडौँ बुझ्नुभयो हुन्छ र तपाई विदेशमा गएर पनि काम गर्ने, हेर्न काम गरेको वा बस्न 2 वर्ष 4 वर्ष वा तपाई चेन्ज गरिराख्न सक्नुहुन्छ त्यहीँनिर। आरबीबी फिफ्थ लेभलको कुरा गर्दै हुनुहुन्छ हाम्रो एकजना बिपिसा पन्थीजी। हालसम्मको अवस्था आज तुरन्त आजको मात्र म कुरा गर्छु बिपसाजी पन्थीजी, भोलि के होला थाहा छैन। आजसम्म कर्मचारी विनियमावली परिवर्तन नभएको हुनाले पाँचौं तहको विज्ञापन खुल्छ भन्छु म। तर छ भोलि परिवर्तनको कुरा भयो भने नखुल्ने होला हैन। सो कन्फर्म भएर बस्नु भएन। आरबीबी तर्फ पनि पढाइ त चालु राख्नु पर्यो, पढाइ त गर्नु पर्यो। हुन्छ, अहिलेसम्म आजको डेसम्म त कन्फर्म छ खुल्छ, भोलि परिवर्तन भएर आइदिन सक्छ नि त। हामीले अस्ति भर्खरै पनि एउटा परिवर्तन भएको देख्नुभयो होला, कम्बाइन्ड सिलेबस आयो, सिआइटी इपिएफ वित्तीय संस्थानको आयो, बिमाको कम्बाइन्ड सिलेबस आयो। सो जे पनि हुन सक्छ है त साथीहरू। अब चेन्जेसमा छ लोकसेवा भनेर बुझ्नु पर्यो। र शाखा अधिकृतको कुरामा थिएँ म। शाखा अधिकृतको लागि तपाई ब्याचलर पास हुनु पर्दछ। जुनसुकै विषयमा ब्याचलर गर्नुभएको छ भने तपाई फारम भर्न पाउनुहुन्छ। म के कुरा गर्दैछु भन्दा संगठित संस्थान पास नभएकाहरूको लागि खुसीको खबर भने नि हुन्छ। तपाईसँग अप्सन छ, जुन अप्सन तपाईले आजसम्म हेर्नु भएको थिएन होला, त्यो अप्सन हो परराष्ट्र सेवा। जुन परराष्ट्र सेवा भनेको तपाई जागिर गर्नुभयो भने र यसपटक मेहनतले जति मेहनत तपाई ब्याङ्क तथा वित्तीय संस्थाको लागि गर्नुहुन्छ त्यो कम्पिटिसन अनुसारको पढ्नुहुन्छ, यदि यसलाई मेहनत गर्नुभयो भने तपाई मलाई जीवनभरि सम्झिन सक्नुहुन्छ। तपाईको जीवनमा यति धेरै परिवर्तन आउन सक्छ, त्यो विकल्प तपाईले हुन सक्छ अहिलेसम्म हेर्नु भएको छैन। अब भन्नुहुन्छ यो लोकसेवातर्फ चाहिँ एकदमै जीके आइक्यूहरू हुन्छन् भनेर। फर्स्ट पत्र तपाई पास, जसको विज्ञापन पुस महिनाको अन्तिम बुधबार कन्फर्म हो र वैशाखको अन्तिम शनिबारको हाराहारीमा रिटेन पेपरको परीक्षा हुन्छ। तपाईलाई लाग्ला धेरै यसमा पढ्नुपर्छ भने तपाईहरू अहिलेसम्म ब्याङ्क तथा वित्तीय संस्थान वा संगठित संस्थानमा पढ्ने विद्यार्थीले ब्रह्माण्ड मात्र नयाँ यहाँ पढ्नुहुन्छ, अरू सब तपाईले जीके पनि पढेर भ्याइसक्नु भएको छ। फर इक्जाम्पल विश्व भूगोल तपाईले पढ्नु भएको छ, नेपालको भूगोल पढ्नु भएको छ, विश्वको इतिहास पढ्नु भएको छ, नेपालको इतिहास पढ्नु भएको छ, सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि, पारिस्थितिक पद्धति र वातावरण चाहिँ तपाईकोमा डाइरेक्ट थिएन होला, तर त्यहाँ लेखेको के थियो, दिगो विकास, जैविक विविधता, यिनीहरू थिए। सो हामीले क्वेसन बनाउँदाखेरि पनि वा पढाउँदा पनि यो पनि पढाइरहेका थियौँ, जहिले पनि प्रश्न पनि सोध्यो। अन्तर्राष्ट्रिय सम्बन्ध त अनिवार्य पढ्नुभयो। यो भनेको 1.11 छ नि, त्यसमा चाहिँ करेन्ट अफेयर जुन तपाईहरुले पनि समसामयिक जानकारी भनेर मात्र लेखेको हुन्थ्यो, पढ्नुहुन्थ्यो। जीके का हरेक पार्ट तपाईले वान टाइम पढ्नु भएको छ। र अब आउँछु म जुन 40 अङ्कको आइक्यूमा सोध्छ नि नायब सुब्बा वा खरिदारलाई, त्यहाँनिर चाहिँ म एउटा तपाईलाई यो यसो म त गाह्रो, यो त म त पढाएको छैन कि क्या हो जस्तो लागिरहेछ भने तपाईले यसभित्रका कुराहरू पनि पढ्नु भएको छ, जसमा चाहिँ तपाईले यहाँ म्याथमेटिक्स हुन्छ त्यो त पटक पटक पढ्नु भएको छ। कहाँदेखि भन्नुहुन्छ भने यहाँदेखि पढ्नु भएको होला तपाईले। क्रिया सम्बन्धी अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा, नोक्सान, मिति, पात्रो, समय र काम पढ्नु भएको छ। मिति पात्रो पढ्नु भएको छैन होला, तर समय र काम पढ्नुभयो। अब रह्यो यति, यो भनेको यो जुन पार्ट छ सामान्य बौद्धिक परीक्षणको, यसमा चाहिँ तपाईले धेरै एकदमै गाह्रो चाहिँ होइन यो। यसमा एकदम गाह्रो छ, आइक्यू यस्तो छ, आइक्यू उस्तो छ भनेर बस्नु पर्दैन, यो त्यस्तो अवस्थाको छैन, यो सजिलै छ। 2075 सालदेखि 2078 सालसम्म मैले आइक्यू आफैले पढाएको। म त्यति बेला लोकसेवा अन्तर्गत शाखा अधिकृतको पढाउँथेँ र आइक्यू पढाउँदा वा पढ्दा मैले फिल गरेको जसको म्याथमेटिक्स राम्रो छ उहाँलाई आइक्यू अलिकति पनि गाह्रो छैन, जसको म्याथमेटिक्स राम्रो छैन उहाँले अलिकति मेहनत गर्नुभयो भने आइक्यू सक्नुहुन्छ। तसर्थ यो पनि धेरै ठुलो डिल भएन र यसमा तपाई पास गरिसकेपछि बल्ल तपाई कहाँ जानुहुन्छ, रिटेन पेपरमा। अब रिटेन पेपरमा तपाईले अकाउन्ट, ब्याङ्किङ जस्ता कुरा त पुरै पढेर भ्याउनु भयो भने यहाँनिर त लिमिटेड कुरा सोध्छ।
भौगोलिक अवस्थाभित्र राजनीतिक भूगोल कति नै छ र हाम्रो जुन देश विदेशका कुरा हामी पढ्छौँ यो सबै सामान्य ज्ञानमा हामीले पढेका हुन्छौँ। यहीँनिर यही सामान्य ज्ञानमा पढेकोलाई रिटेन वेमा सोध्न सक्छ। भन्नुहुन्छ कस्तो प्रश्न सोध्छ भने पहिला पहिला, अहिले त अलिअलि चेन्ज पनि आएको छ, केही वर्ष अगाडिसम्म त भौगोलिक अवस्थामा चाहिँ रारातालको बारेमा लेख्नुहोस् भनेर सम्म सोधेको अवस्था छ। सो धेरै गाह्रो छैन यसमा पनि। र यो पुरै टोटलमा तपाईले 35 मार्क्स यसमा प्रथम पत्रको पाउनुहुन्छ। त्यस्तै यो संविधानका कुराहरू तपाईले पढ्नुभएको छ, यो लिमिटेड छ, धेरै छैन। यसमा कति त तपाईले आफै पनि जस्तै भ्रष्टाचार निवारण एक्टहरू पढ्नुभएको छ। कार्यालय व्यवस्थापन तपाईले पढ्नै परेन, योभन्दा बढी पढेर बस्नुभएको छ तपाईले। गत वर्ष गत पहिला योभन्दा पहिलाको सिलेबस कृषि विकास ब्याङ्कमा त यो पुरै राखेको थियो, सो तपाईले पढ्नु नै भएको होला। निजामती सेवा मात्र एक्स्ट्रा पढ्नु परेको छ, यसको ठाउँमा त तपाईले आफ्नो कर्मचारी विनियमावली पनि त पढ्नु भएको होला। सो मैले यसमा कुनै पनि बढी पढेको अवस्था देखिनँ, यो मैले भन्नु पर्दैन, तपाईले पटक पटक पढ्नु नै भएको छ हरेकमा। अब यो कर्मचारी प्रशासनभित्र देख्नुहुन्छ भने तपाईले आफ्नो म्यानेजमेन्ट पढ्नुभयो नि, यही कुरा त हो। यहाँ लिमिटेड तपाईको केही संस्थानको बारेमा भनिदिएको छ, त्यसको लागि त तपाईले नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क एक्ट, बाफिया लगायत पढ्नु भएको छ नि, त्यस्तै त थोरै मात्र त छ नि, त्यो पढ्न भ्याउनु भयो। यो पढ्न के छ र, कार्यालयको बारेमा मात्र जान्नुपर्छ। त्यो पनि तपाईले वेबसाइट खोलेर त्यो यो संगठनहरूको वेबसाइट खोलेर अबाउट पढ्नु भए पुग्छ, तपाई सक्नुहुन्छ। यो सबै म्यानेजमेन्ट हो जुन तपाईले पढ्नु नै भएको छ। नेतृत्व, निर्णय, उत्पन्न, मनोबल पढ्नु नै भएको छ। त्यसपछि आउँछन् केही ऐन कानुनहरूका कुरा छन्, जसमा मानव तपाईले नपढ्नु भएको थोरै मात्र छन्। तपाई सम्पत्ति शुद्धिकरण पढ्नु नै भएको छ, तपाई यताका केही हकसम्म पढ्नु भएको छ, सूचनाको हक पढ्नु भएको छ, भ्रष्टाचार निवारण पढ्नु भएको छ। So not a big deal, यो पनि तपाईको लागि गाह्रो छैन। फर्स्ट सेकेन्ड पेपरको अवस्था त्यस्तै छ। त्यसपछि तपाईको आउँछ थर्ड पेपरमा आर्थिक प्रशासनका कुरा, जुन लेखाका कुरा छन्, तपाईले सरकारी लेखा पढ्नु भएको छ, त्यस्तै कुराहरू छ, तपाईले लेखा पढेर आउनुभएको छ, जिन्सी व्यवस्थापन पढेर आउनुभएको छ, लेखा परीक्षण पढ्नु नै भएको छ, लेखा सम्बन्धी कुराहरू बढिरहेका छन् नेपाल सेवा राजस्व समूहको लागि। यो चाहिँ लेखा समूहमा जानुभयो भने त्यसको लागि हो। त्यसपछि लेखा आउँछ र मेरो मेन फोकस भनेको तपाईहरुलाई यो हो जुन चाहिँ परराष्ट्र सम्बन्धी हुन्छ। थोरै सिट खुल्छ, धेरै सिट खुल्दैन, तर सिट जति खुले तापनि योमा जागिर खानुभयो, डिप्लोमेसीमा जानुभयो भने तपाईको जीवन ठूलो परिवर्तन आउन सक्छ। जसको लागि तपाईहरुले पटक पटक अंग्रेजी अंग्रेजी भन्नुहुन्छ नि, पढ्दाखेरि इङ्ग्लिसमा भइदिए हुन्थ्यो, इङ्ग्लिसमा नोट आएन, इङ्ग्लिसमा के आएन भन्नुहुन्छ नि, हो त्यसको लागि हेर्नुहोस् त अंग्रेजी नै यहाँ रहेको छ। त्यसपछि अंग्रेजीमै इन्टरनेसनल रिलेसन र डिप्लोमेसी लेख्नुपर्ने हुन्छ जुन तपाईको यसै राम्रो छ। त्यसपछि रिजनल कोअपरेसनका पढ्नु पर्छन्, लिस्ट डेभलप्ड ल्यान्डलर्ड कन्ट्रीको बारेमा पढ्नुपर्ने हुन्छ, foreign policy, diplomatic consular function, diplomatic टर्मिनोलोजीहरू पढ्नु परेको हुन्छ। सो यो सुब्बाको तह पाँचौं तह मानौं यसलाई, पाँचौं तहको लागि तपाई तयार भएर बस्नुभयो भने तपाई राम्रो गर्न सक्नुहुन्छ। साथीहरू, यो सबैभन्दा राम्रो विकल्प हुन सक्छ। यसको विज्ञापन पुस महिनाको अन्तिम बुधबार अनिवार्य हुन्छ, 3वटा मात्रै पत्र हुन्छ र यसलाई पढिसकेपछि तपाईसँग यसकै चौथो पत्र, चौथो तह जुन खरिदार हुन्छ, यसको लागि पनि तपाईले तयारी भएको मान्नु पर्दछ। सुब्बा र खरिदारमा केही पनि सिलेबसमा डिफरेन्सेस धेरै छैन, लिमिटेड डिफरेन्सेस मात्र रहेका छन्। आजको मेरो समग्रमा आजको लाइभ क्लासमा मैले तपाईलाई सारांशमा जानकारी गराउनु पर्दा आजको जो एक्जाम दिनु भएन वा जो पास हुन सक्नु भएन उहाँले आउँदै गरेको नायब सुब्बा, खरिदार र अधिकृत तीनवटा विज्ञापनलाई टार्गेट गर्न सक्नुहुन्छ। जसमा यदि तपाई आफू होइन म मेहनती छु, म मेहनत गर्न सक्छु भनेर सोच्दै हुनुहुन्छ भने परराष्ट्र सेवालाई बढी ध्यान दिनुहोला, जसले तपाईको जीवनमा बहुत ठुलो परिवर्तन ल्याइदिन सक्छ। सङ्गठित संस्थान पास नगरेर कारणहरू के होला भन्नुहुन्छ दिँदाखेरि त भन्दा बिचमा आन्दोलनका कुराहरू, विभिन्न विघ्न बाधाहरू भयो। अहिले जस्तो अवस्था त थिएन नि त, त्यति बेला चेन्जेस भयो, माइन्ड सेटअपमा चेन्जेस आयो, के गरौँ नगरौँ भन्ने अवस्था भइसकेको थियो। कतिले त देशै बसौँ कि नबसौँ सम्म सोचिसक्नु भएको थियो। सो ती कारणहरू पनि हुन सक्छन् पास हुन नसकेका, तपाईमा पढाइ नपुगेका होइनन्। लेखनसिप तपाईको राम्रो छ, त्यसलाई अझ राम्रो बनाउन सक्नुहुन्छ। रिभिजन कम भएको थियो त्यति बेला, दसैँ तिहार सबै त्यही बीचमा थिए नि त, सबैले बिगार्यो, घर बस्यो, घरमा का पढिएन राम्ररी, हैन। सो सबैको त्यही कमजोरीका कारण पास नहुने अवस्था भएको हो, कसैलाई नआएर होइन। तर अबको विज्ञापनलाई तपाईले अवसर कसरी बनाउने भनेर सोच्नु पर्यो, जसको लागि अब तपाई नायब सुब्बामा जाँदै हुनुहुन्छ भने आजदेखि 7 दिनभित्रमा, मानौ आज के छ मंगलबार छ भने 4-5 दिन छ यो हप्तामा, यो 5 दिनमा तपाईले चाहिँ नायब सुब्बा, खरिदार वा अधिकृत कुन फारम भर्नुहुन्छ त्यसको टपिक्सहरू पुरै थाहा हुनु पर्यो। तपाईले आजैदेखि पढाइ सुरु गर्नुभयो भने हरेक दिन 20 मिनटको छोटो रिभिजन त अनिवार्य गर्नु पर्यो। जीके पढ्नु भएको छ भने जीके को रिभिजन हुनु पर्यो। त्यस्तै तपाईको टाइम म्यानेजमेन्ट चाहिँ वान अफ the perfect वेमा हुनु पर्यो। यदि एमसीक्यूलाई तपाईले 40% समय दिइराख्नु भएको छ भने 60% समय लिखितलाई फोकस गर्नु पर्यो। यो सबै गरेर तपाई दिनमा एक सेट रिटेन, एक सेट एमसीक्यू प्र्याक्टिस गर्नुभयो भने तपाई अनिवार्य आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुनेछ। र यसैको क्रममा स्मार्ट जीकेले विगत 8 वर्षदेखि शाखा अधिकृत, सुब्बा र खरिदार पढाउँदै आएको छ। मैले तपाईहरुलाई अघि पनि भनेको थिएँ, म ब्याङ्किङतर्फ लागेको 2077 सालदेखि हो। त्योभन्दा पहिला मैले पढाउने भनेको आइक्यू थियो शाखा अधिकृतको, नायब सुब्बाको र खरिदारको, बढी मैले शाखा अधिकृतकै पढाउने गर्थेँ आइक्यूहरू। सो अब यही ठाउँमा स्मार्ट जीकेले पनि निरन्तर कक्षा गरेको हुन्छ, वार्षिक कक्षा हुन्छ नायब सुब्बा, खरिदार र अधिकृतको। त्यस्तै तपाईको डेली लाइभ क्लास त्यहाँ पनि हुन्छन्, पिडिएफ नोट्स हुन्छ जुन चाहिँ नेपालीमा मात्र हुन्छ। तपाई सङ्गठित संस्थानलाई अङ्ग्रेजी नेपाली दुवै भए तापनि निजामतीतर्फ चाहिँ हामी नेपालीमा मात्र प्रोभाइड गरेका हुन्छौँ। सो तपाई आफैले पनि पढेर वा तपाई क्लास गरेर पढेर तपाई राम्रो गर्न सक्नुहुन्छ। यो राम्रो विकल्पको लागि म आज आएको थिएँ। भोलि फेरि अन्य कुरा गर्ने नै छौँ, लाइभ आउने नै छु, पढाइका कुरा हुने नै छ भन्दै आजको यो लाइभ क्लासबाट बिदा लिन चाहन्छु। 30 मिनटको हाराहारीको समय मलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईहरू माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।